नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
लौ न, छोरीको बिहा गरिदिउ भने एउटा राम्रो केटो तपाईँको नजरमा छैन भने।
मेरी आमै नि कहाँबाट हुनु, राम्रो मात्रै होइन, ब्युटपाटी ह्यान्डसम छ मोरो। नाकमा चाहिँ अलिकति ठगिएको छ, अरू त पुरै फर्स्ट क्लास। हेर्ने हो त, लिएर आउँ केटो?
हेरौँ न त, छोरी पनि विदेशबाट भर्खरै आएकी छे, केटो मन पर्यो भने नाइ नास्ति नै छैन।
हो र? त्यसो भएदेखि केटो लिन लागि नै त म, होइन?
भइहाल्छ नि।
बेलासे, अब त तेरो उमेर पुगेर बढी भइसक्यो, बिहे गर्नु पर्यो नि तैँले।
बिहे त गर्नु पर्यो नि मामा, अब नगरे कहिले गर्ने? छिप्पिसक्नुभयो तपाईँ?
खै भान्जा, छिप्पे कि छिप्पेन कि म त केही सोच्नै सक्दिनँ। अब भन्नासाथ बिहा गर्नलाई केटी पनि पाउनु पर्यो नि।
अब बिहे नै गर्ने हो भने त केटी त पाइहालिन्छ नि। भर्खरै मात्र तल्लो गाउँको धनरामकी छोरी विदेशबाट आइरहेछ। कुरो चलाउँ, बिहे गर्छस् त?
केटी राम्रो छ भने त कुरा चलाए भइहाल्यो नि बाहुन। बिहे भए पास, नभए अभ्यास, होइन त मामा?
जाउँ बरु केटी माग्नलाई।
जाने भए जाउँ, केटी देखेपछि तँलाई मन नपर्ने त कुरै भएन नि।
जाउँ त मामा, हेर्ने एकपटक।
ल।
ओ काका, के पारा हो? किन घिसारे मलाई?
तँ डाम्नाले कसैका छोरी नघिसारेपछि मैले तँलाई घिसार्नु परेन? दायाँ बायाँ लपन छपन म के पनि जान्दिनँ। तेरो लगन गाँठो कसिदिने हो। फुर्कै हिँड, हिँड, आइज।
मेरो छोरी हेर्न त आउनु भएको रहेछ। तीनजना मध्ये केटो चाहिँ को?
केटा त सबै केटै हो नि बा, किन हामीमध्ये कोही केटी जस्तो देखिन्छ र?
हे तेरी, मैले त्यसो भन्न खोजे होइन क्या बाबु?
केटो त उहाँ हो नि, मेरो साथी बेलासे।
अनि बाबु, मेरो छोरीलाई पाल्न सक्नुहुन्छ?
खै, तपाईँको छोरीलाई पाल्न सक्छु कि सक्दिनँ कि, मैले त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
काका, लगन गाँठो कसिदिने भनेर त लिएर हिँडेको छु।
के?
कसकी छोरी हो नि तिमीले हेरेको चाहिँ?
तल कोल्पु खोलाकी धनीरामकी छोरी, भर्खरै विदेश गएर आएकी रहेछ, पैसो पनि टन्नै कमाएर ल्याएकी छ रे। त्यसलाई बिहे गरिस् भने त तँ डाम्नाले वर्षैभरि चामलको भात खान पाउँछस् ल।
ए हो र काका, त्यसो भए त भइहाल्छ नि।
कति हेरिराखी, कस्तो लाग्यो त केटा?
अब यत्तिकै मजाको, गाउँकै धनीमानी केटा पाएपछि मन नपर्ने त कुरै भएन नि। मलाई केटा मन पर्यो बुवा।
अनि बाबु, कस्तो लाग्यो त मेरो छोरी? मन पर्यो परेन?
अब बुवा, यत्तिको राम्रो केटी पाउँदा पाउँदै मन परेन कसरी भन्नु? मन पर्यो नि बुवा, होइन त भान्जा?
हो त मामा, ल बुवा, अब बिहेको साइत चाहिँ कहिले जुराउने हो कुनी?
मेरी आमैनी, होइन यहाँ के को साइज जुराउने कुरो हुँदैछ?
जे कुरा भए पनि के मतलब तँलाई? रुख आफ्नो बाटो लगाइहाल, नत्र घाममा सुक्लास् नि फेरि।
मेरी आमैनी, लौ त्यत्तिकै टिम्परमा आएर पनि हुन्छ भान्जा। बिलासे, कुरो के हो?
मैले त बिहे गर्ने निदो गरेँ नि पाँडे। अब यिनले पनि मन पराइन्, मलाई पनि मन पर्यो।
मेरी आमैनी, होइन एचआइभी हुँदा पनि बिहे गर्न मिल्छ र भने?
अहिले के भन्नुहुन्छ तपाईँ? उहाँलाई एचआइभी छ र भने?
कहाँबाट नहुनु, छ नि यो डाम्नालाई एचआइभी। अस्ति ब्लड दान गरे रहेछ, ब्लड ब्याङ्कबाट फोन आएपछि एचआइभी लागेको पत्तो लागेको हो नि, होइन त?
होइन ए फटा, यहाँ आएर जथाभावी कुरा बोल्छस्? कहिले लाग्यो मलाई एचआइभी?
अझ ठुला कुरा गर्छस् डाम्ना। आफूलाई लागेको रोग त नलुकाइकन खुलस्त भन्नु नि। जे होस् एचआइभी एड्स लागे पनि बिलासी डाम्नो हट्टाकट्टै छ है, दुब्लाको चाहिँ छैन, होइन त धनीरामजी?
खै के हो के हो, मैले त बुझ्नै सकिनँ।
अनि नानी, तिमी चाहिँ के भएको हो? यस्तो एचआइभी लागेको डाम्नासँग बिहे गर्छौ त तिमी?
वास्तवमा नढाँटी भन्नुपर्दा म पनि एचआइभी पीडित नै हुँ। घर परिवार र समाजको डरले मैले केही भन्न सकिरहेको थिइनँ। म पनि एचआइभी पीडित, उहाँ पनि एचआइभी पीडित। मेरो लागि उहाँ जतिको उपयुक्त वर अरू कोही हुनै सक्दैन। बुवा, उहाँको र मेरो बिहे गरिदिनुहोस्।
भान्जा भागो।
विदेश गएर के के न गर्ने भनेको त एचआइभी एड्स पो बोकेर आएछ यसले त।
हँ? ए बाउ, बाउ, हे बाउ, तातो न छारो किन ढलेको हो यो?
अस्ति बुवा सदरमुकाम जानुभएको दिन घरमा आउनुभएको थियो उहाँ।
जइन्ते केटी कस्तो लाग्यो त? के आँट्ने हो तैँले? ए बाउ, बाउन, ए बाउन।
किन?
नआत्तिन बाबु, एचआइभी लाग्दैमा डराउनु पर्दैन। नियमित रूपमा ओखती सेवन गरेर आत्मबल दह्रो पारो भने बाँचिन्छ। अनि सुन्न बाउन, यो तँलाई एचआइभी लागेको कुरो चाहिँ तेरी स्वास्नीलाई भन्ने कि गोप्य नै राख्ने?
अनि ज्वाइँ साहब, हजुरको त सहकारी पनि पो रहेछ नि त। हजुरको मम्मीले त मलाई सबै भनिसक्नुभयो नि।
हो र काकु, मम्मीले सबै पो भनिसक्नुभयो?
हो नि, सम्धिनीज्यूले नभन्नु भयो भए त मलाई थाहै नहुने रहेछ नि।
त्यस्तो होइन के काकु, एक्चुअली यो सहकारीको कुरा चाहिँ मैले काकुलाई सरप्राइजै राखेको हो के।
सरप्राइज राखेर कहाँ हुन्छ ज्वाइँ साहब, अब छोरीलाई बिहे गरेर दिने भएपछि हजुरको सबै कुरा थाहा हुनु पर्यो नि हामीलाई।
त्यो त ठिकै हो काकु, अब हजुरलाई सबै कुरो थाहा पाइसकिहाल्नु भएछ होइन, सकिगयो नि।
मैले थाहा पाएर मात्रै भएन नि ज्वाइँ साहब, बरु म भोलि हजुरको सहकारी हेर्न आउँछु। अब ज्वाइँ साहबको घर मात्रै हेरेर त भएन नि, व्यवसाय पनि त हेर्नु पर्यो नि, के कसो हो?
हल्का कथालाई मागेपछि काकुलाई सहकारी देखाउनु पर्ने अवस्था सकिगयो नि।
अब कुरो के भने नि हजुर, हामी तिनैजना मिलेर बाख्रा पालन गर्ने सोच गरियो। त्यसको लागि हामीलाई संयुक्त रूपमा तपाईँको सहकारीबाट ऋण दिनु पर्यो।
भइहाल्छ नि, तपाईँहरूकै सेवाका लागि त हामीले सहकारी चलाएका हौँ। झन् नाफामूलक व्यवसाय बाख्रा पालनका लागि ऋण माग्नु भएको छ। यो क्षेत्रमा त हामी आँखा चिम्लेर लगानी गर्छौँ नि।
ए होइ ए होइ, आँखै चिम्लेर ऋण दिने भए त भइगयो नि। के त भन्दाखेरि आखिरमा हो नि त, ढुङ्गा खोज्दा देउता मिल्यो।
तर प्रक्रिया चाहिँ पुर्याउनै पर्छ मैले पनि। अनि धितोमा चाहिँ के राख्ने विचार गर्नुभएको छ?
ए हो,
सहकारीबाट ऋण लिँदा धितो नै पो राख्नुपर्छ। ठिकै छ, राख्नुला नि त, कि कसो?
हो नि, अब हामी तिनैजनाको धितो राख्ने भनेको जग्गा नै हो। त्यो जग्गा बाहेक हाम्रो धितोमा राख्ने अरू के नै छ र?
भइहाल्छ नि, झन् जग्गा धितो राख्ने भए त हामी सजिलै कर्जा प्रवाह गरिहाल्छौँ। ल, भोलि फर्स्ट आवरमा तिनैजनाको लाल पूर्जा लिएर आउनु होला।
ए हो, भोलि फर्स्ट आवरमा लाल पूर्जा नै पो लिएर आउने, ठिकै छ। यो लाल पूर्जा, सहकारीको ऋण, आखिर यी सब के का लागि हो?
पाँडे सोल्टी, के छ हो तिम्रो हालखबर?
के हुनु र भित्ती, खायो ढिँडो हल्लियो हिँडो, भुत्लो बाङ काम के पनि छैन।
अप्पो हो र सोल्टी? अनि सुन न पाँडे सोल्टी, मलाई एउटा सहकारी चाहियो र भोलि चाहिँ म त्यो सहकारीको एमडी हुनुपर्ने अवस्था चाहिँ कथाले मागेको छ, के गर्ने होला?
मेरी आमै नि, कुरो त्यस्तो पो। अब तँ त ट्यापे, त्यो माथिको सहकारीमा गएर एक दुई मुक्का हानेर तर्सान भइहाल्छ नि, होइन?
त्यस्तो होइन के पाँडे सोल्टी, तिमीले मलाई साथ दिनु पर्यो के।
कठैबरी लै लै भित्ती, तेरो लागि त म यो गर्दन अचानोमा थाप्न पनि त तयार छु नि। साथ मात्रै होइन, तेरो लागि यो पाँडेले ज्यानै दिन तयार छ। ल भन, मैले के गर्नु पर्यो तँलाई?
यता सुन न।
सकिगयो नि, that's it.
मेरी आमै नि, होइन?
छोरी, ज्वाइँ साहबको त सहकारी पनि रहेछ नि। यत्रो घर त्यत्रो सहकारी भएको मान्छेले तिमीसित बिहे गर्न मरिहत्ते गर्नु पनि ठुलै कुरो लाग्छ मलाई त।
फेरि सहकारीको कुरा कहाँबाट आयो? उफ, जिग्री, किन दिन प्रतिदिन फस्दै गइरहेछौ तिमी?
छोरी, होइन, किन टोलाकी तिमी?
अब यत्रो घर त्यत्रो सहकारीको मालिकसँग बिहे गर्दैछु नि त, कसरी घर सम्हाल्ने भनेर सोचेको नि काका।
अप्पो पाँडे सोल्टी, यो हो नि त लाइन।
भित्ती, एकचोटि मलाई नढाँटिकन भन त, म कस्तो देखिएको छु?
ए हो त, क्लियरली भन्नुपर्दा चाहिँ नि सोल्टी, म भन्दा पनि ट्यापे देखिया छौ के, सकियो नि।
हो र भित्ती, अनि भाषाहरू चाहिँ ल्याङ ल्याङ फाँट सकिगयो नि, that's it, होइन त?
के लुगा लगाएको काका, यस्तो लाज पर्नु।
ल्याङ ल्याङ नगर है धेरै, फाँक होला, that's it, होइन त?
हो त, अब बाख्रा पालन त गरिने भइयो, तर हामीले कहाँ चाहिँ बनाउने त खोर? बाख्राहरू चराउने ठाउँ पनि त चाहियो नि।
ए है, ए है, हन भिनाजु, बाख्रा नै पाल्ने हो र भने? बरु मैले भने मान्छे हो भने के त भन्दाखेरि आखिरमा हो नि त, माछा पालन गरौँ हौ।
सही हो, माछा पालन चाहिँ ठिक छ ल।
भइगयो नि त, हजुर वरिष्ठ, हस्त नमस्ते। माछा पालन गर्दा कम त दुःख हुन्छ? पोखरी खन्नु पर्यो, पानी चाहियो, भुरा चाहियो, भ्यागुता र सर्पबाट जोगाउन सक्नु पर्यो। त्यस्ता झन्झटतिर पनि कोही लाग्छ? त्यही भएर बाख्रा पालन नै गर्नुपर्छ।
सही हो, बाख्रा पालन नै गर्नुपर्छ ल।
हन सीतारामजी, तपाईँको के चाला हो? घरि माछा पालन सही हो भनेको छ, घरि बाख्रा पालन सही हो भनेको छ, के पारा हो?
ए हो, मैले बाख्रा पालन र माछा पालन दुइटै पो सही हो भनेछु, ठिकै छ।
एमडी, हल्का भोलि एक दिनलाई सहकारी हुन्छ कि हुँदैन?
तिमीहरूको के पारा यो? किन दिने मैले मेरो सहकारी?
ल्याङ कुरा गर्छस्, फाँक गरिदिउँ तँलाई। जाम्ना।
भोलि म यो सहकारीको एमडी, तँ चाहिँ मेरो कामदार।
फेरि पनि भन्दैछु म, हुन्छ कि हुँदैन?
मेरो भोलि कति धेरै कामहरू छ, कसरी हुन्छ भन्नु? मेरो सबै कारोबार डामाडोल हुन्छ।
आपोइ जिग्री बोलो, यसको कारोबार डामाडोल होस् कि भद्रगोल होस् हामीलाई बाल। यसले सजिलै मान्ला जस्तो छैन। यसलाई म आज यही रोडले हानेर पच्याक्कै पारिदिन्छु तँलाई।
ओए चल्टे, लास्ट एकचोटि सोधौँ, मानेन भने त्यही हो। भन, हुन्छ कि हुँदैन?
अब हुँदैन कसरी भनौँ? हुन्छ हजुर। अब हुँदैन भनौँ भने बाँच्दिनँ जस्तो छु।
यो हो नि त लाइन।
That's it.
जिग्री, दिन प्रतिदिन तिमी फस्दैछौ, मेरो लागि किन नराम्रो बन्छौ? भोलि काकाले सहकारी हेर्ने रे, अब कसको सहकारी देखाउँछौ तिमी?
Don't worry रक्षा, मैले सबै मिलाइसकेको छु। तिमी चाहिँ भोलि काकुलाई लिएर त्यो माथिको सहकारीमा आऊ। हल्का काकुलाई इम्प्रेस पार्नु पर्ने अवस्था सकिगयो नि।
मेरी आमै नि आइपुग्नु भयो तपाईँहरू। भित्र उहाँ जिग्री एमडी साहबले कुरेको कुरै हुनुहुन्छ। लु त भित्र लागिहालौँ त। यता यता।
खै त आउँदैन त। हल्का रक्षाले काकुलाई ल्याउन ढिला गरेको अवस्था। काकु बसु बसु, मेरो सहकारी चाहिँ यही हो है काकु।
ज्वाइँ साहब, सहकारी त गजबको रहेछ नि।
ओ एमडी, यो फाइल लिएर गएर भित्र साइन गरा त्यसलाई।
किन कुन फाइल? के को फाइल?
ए जामना, धेरै ल्याङ ल्याङ नगर, जेको फाइल भयो नि खुरुक्क लगेर साइन गरा न, नत्र अहिले फाँक उलास् नि फेरि। ल।
ज्वाइँ साहब, सहकारी त गजबकै लाग्यो, तर कस्तो चल्या छ, कस्तो छ कारोबार?
सर, यो कुखुरा पालन सम्बन्धी फाइल।
काम हेर।
सर, त्यो साइन चाहिँ।
तँ ल्याङ नगर है, तँ एमडी कि म? हेलो,
ठिक के भइराखेको छ?
कति करोड पो मागेको र त्यो व्यापारीले?
सबै ठिकठाक छ होइन त भित्ती?
2 करोड भन्दा चाहिँ सकिँदैन काकु, यस्तै छ है, खासै कर्ज प्रवाह गर्न सकिँदैन, तँलाई थाहा छ नि।
ए भन्छ भित्रै एमडी साहबले आज सम्पूर्ण कारोबार बन्द गर्नु भएको छ। फर्कनुहोस् फर्कनुहोस्।
के तालको मान्छे हुनुहुँदो रहेछ, मलाई एमडी साहबले आजै बोलाउनु भएको छ।
ए ए ए जबरजस्ती नगर्नुहोस् नि तपाईँ, जबरजस्ती चल्छ यहाँ, धेरै जबरजस्ती गर्ने होइन अहिले। ए भाँचै भाँचा ल्याएर भुँडी फुटाइदिन्छु नि फेरि म।
खोइ के हो के हो यो सहकारीको पारा?
के हो?
छिटो गर्न ए खुपीका बाउ, जाब एउटा लाल पूजा झिक्न पनि कति बेर लाग्यो भने। अब त्यो एमडी कम त बिजी हुँदैन, 11 बजे गयो भने 2 बजे मात्रै टाइम दिन्छ।
त्यही त
ए वरिष्ठ खुपीका बाउ छिटो गर्न भने। कस्तो अचम्मको मान्छे रहेछ, ढिलो भइसक्यो। ए लौ न।
ए होइ ए होइ, सबै कागजपत्र बाकसमा राखेको थिएँ, खोज्दा खोज्दा हैरानै भयो नि। सबै कागजपत्र छ, लाल पूजा छैन। के त भन्दाखेरि आखिरमा हो नि त, बल्ल बल्ल भेटेर लिएर आएँ। लु जाउँ।
सही हो, कागजपत्र भनेको त्यसरी नै राख्नुपर्छ।
अब कागजपत्र यसरी भेट्न गाह्रो भएपछि मुसा सुसा अरूले त भेट्ने कुरै भएन नि। कि कसो खुपिका भाउ?
यो आवारा चाहिँ मेरो अफिसको मार्केटिङ म्यानेजर हो के काकु। हेलो,
ठिक छ होइन भित्ती? सकिएन गोलमेज सम्मेलन?
हुन्छ हुन्छ, म अहिले बिजी छु, पछि कुरा गरौँला है। सहकारी बोर्डको मिटिङमा बोलाइरहेको थियो क्या काकु, मैले क्यान्सल हानिदिएँ।
अनि जानुपर्छ नि त ज्वाइँ साहब।
होइन काकु, अहिले बिजी छु भनिदिएँ क्या, फेरि म चाहिँ सहकारी बोर्डको मेम्बर पनि हो के।
काका, कहिलेदेखि तिमी यो गाडमा नियुक्ति भयो? अचम्म छ बा।
ए डाम्ना, मैले जागिर खानु नराम्रो हो? मारी 3 थाल चामलको भात हँसुनो छिट्टैमा पाउँछस् तैँले।
अरू कुरा छोडिदेऊ काका, कुन चाहिँ आँखो फुटेकोले तिमीलाई यो गाडमा नियुक्ति गरो त्यो चाहिँ भन पर्यो।
ए डाम्ना, तँ चढेर कुरा गर्छस्, चढेर। डाम्ना।
पाँडे, होइन के हो यो? तँ सहकारीको गाड?
मैले त मारी सहकारीमा जागिर सुरु गरेँ नि होइन?
भएको नि त हजुर वरिष्ठ, हस्त नमस्ते। संसारी माया विचित्र भो त। अब चोरको हातमा चाबी सुम्पेपछि सहकारी के उमर लाग्थ्यो, सक्यो अब।
ए होइ ए होइ, होइन हामीलाई के को मतलब, के त भन्दाखेरि आखिरमा हो नि, हामी एमडीलाई भेट्न आएका हौँ, जाउँ न भित्र एमडीलाई भेट।
अनि
मिल्दैन। को एमडी, कहाँ को एमडी? आज एमडी साहब पुरै बिजी हुनुहुन्छ, भेट्न मिल्दैन।
ए हो, एमडीलाई भेट्नै मिल्दैन, ठिकै छ।
ए होइ ए होइ, होइन किन मिल्दैन? तैँले भनेर हुन्छ के त भन्दाखेरि आखिरमा हो नि त, एमडीले टाइम दिएको हो, जाउँ न भित्र। ए
तँलाई त म आज बाँकी राख्दिनँ। त मेरो यति राम्रो ज्वाइँ साहबको सहकारी सिद्ध्याउन खोज्ने? तँलाई त ज्वाइँ साहब, यो सहकारीबाट यसलाई निकालिहाल्नुहोस्।
काकु, मैले हजुरलाई भनिसकेँ नि, यसलाई म सहकारीबाट निकालेर यसको ठाउँमा रक्षालाई राख्छु। बुढाबुढी मिलेर हल्का सहकारी चलाउनु पर्ने अवस्था सकिगयो नि।
होइन यार बेकुफ, यो के पारा हो तेरो? ए जुगे, तँ हुँदा हुँदै यहाँ पनि आइपुगिस्?
तँ चाहिँ यहाँ किन आएको? छोराले यति राम्ररी यहाँ सहकारी चलाएको रहेछ, गाउँका ग्रुपमै उठाएर यहाँ फेरि भान्न आएको होला छैन? आज चाहिँ तँलाई म कहाँ कुटौँ? उफ्रेर घुच्चुकमै हान्नु कि के?
राम राम राम, संसारी माया विचित्र भनेर भने यही हो। यस्तै बाइफालेको पछाडि लागेर मेरो बेकुफ बिग्रेको हो। अस्ति उहाँ मेरो साथीको छोराको श्रीमती रे भनेर परिचय गराउँदै थियो विमला गिरीले। खै के हो के हो, वरिष्ठहरूको कुरै बुझ्न गाह्रो।
तँ यहाँबाट भाग्दैमा तेरो कल्याण हुन्छ, तँ भागिहाल।
प्लिज।
म किन भाग्ने? तै भाग्ने यहाँबाट। तँ जुगेलाई आज म मेरो कुरा क्लियर बनाएरै छाड्छु। वास्तवमा यो बेकुफ मेरो छोरो हो र यो एकदमै फटा छ, बुझिस्?
ए होइ ए होइ, यिनी मेरा भान्जा हुन्। के त भन्दाखेरि आखिरमा हो नि त, यो सहकारी यिनको होइन। यिनले यहाँ पक्कै पनि केही न केही फटाइ गरेकै हुनुपर्छ।
हो नि।
फटाइ त किन नगर्नु यसले? वास्तवमा यो सहकारी मेरो हो। एक दिनको लागि एमडी बन्छ भनेर मलाई थर्काएर धम्काएर यो सब गरेको। वास्तवमा यो सहकारीको एमडी म हो, बुझ्नुभयो?
ए छोडे छोडे छोडे, के को भिडभाड हो? के को भिडभाड यो? एउटा हुन्छ। त्यो माथिको एउटा जग्गाको कुरो आयो, हाम्रो सहकारीबाट पास हालिदिने कि के त हजुर?
अब जग्गा पास भन्दा पनि नि पाँडे सोल्टी, यहाँ चाहिँ को सक्कली एमडी को नक्कली एमडी भन्ने अभ्यास भइरहेछ। त्यही भएर हल्का टाइल्समा तिमी र म चाहिँ फाँडी हान्नु पर्ने अवस्था सकिगयो नि।
फ्याँक भो। हो र?
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब